ल साथी, सुरु गरौँ।
प्रश्न एन्सरबाट सुरु गरौँ कि
प्रश्न
अब यहीबाट सुरु गरौँ न। अहिले अब निर्वाचन झ्याप्पै लाग्यो, त्यसमा पनि अब समानुपातिकको बन्द सूची गइसकेपछि दलहरूको ध्रुवीकरणले एक खालको माहौल बनाएको थियो। समानुपातिक सूचीले थप अब चुनाव अगाडि बढ्यो भन्ने भयो र त्यही खालको तल्लो तहसम्म पनि एक खालको तरङ्ग पनि छ। तर समानुपातिक सूची अलि बढी विवादित बन्यो। यो जुन समानुपातिकको मर्म भावना हो त्योभन्दा विपरीत खालको नाम अलि बढी एलिटहरू नै आए जो चाहिँ प्रत्यक्ष लड्न सक्थे भन्ने छ। अलि बढी आलोचना भयो, यसको जवाफ दिएर सुरु गरौँ।
एउटा कुरा त यो पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर नयाँ हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रासोपाको विधानले गरेको छ। त्यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु। तर कुनै त्यस्तो समस्या आउनेवाला छैन, हामी 2 दिन अझै कुरिरहेका छौँ।
जस्तो अब क्रम सङ्ख्या त सच्याउनु होला, नाम नै अब त्यस्तो पनि छ। तपाईँहरूले रोज्दाखेरि नि अलि बढी चर्चामा रहेका, अलि बढी धनाढ्य भएका पात्रहरू रोजेको देखियो, त्यसमा चाहिँ किन त्यस्तो भयो?
एउटा कुरा त के छ भने नेपाल राजनीतिक रूपमा जुन अवस्थामा गुज्रिएको छ त्यसका कारणले समाजका सबै तह तबका वर्ग पेसा व्यवसायमा भएका मान्छेहरूको राजनीतिमा अत्यन्त धेरै रुचि भएको राष्ट्र हो। किनभने जुन किसिमको राजनीति हाम्रो देशमा चल्यो त्यसले राजनीति नगर्ने मान्छेलाई पनि जुर्मुराएको हो। अन्य देशमा चाहिँ के हुन्छ भने विभिन्न पेसा व्यवसायका, विशेष गरी विभिन्न सामाजिक रूपमा अन्य व्यवसाय पेसा व्यवसायबाट प्रतिष्ठा कमाएका साथीहरूको पनि आगमन नहुने त होइन। हामी कहाँ किन बढी छ भने हामी कहाँ राजनीति असाध्यै धेरै दूषित भयो, परिणाम हामीले देख्यौँ, जेनजी आन्दोलन यहाँहरूले देखिहाल्नुभयो। त्यसैले गर्दा राजनीतिक रूपमा सचेत साथीहरू, कोही कलाकार हुनुहुन्थ्यो होला, कोही मोडल हुनुहुन्थ्यो होला, कोही पर्वतारोही हुनुहुन्छ होला, कोही खेलाडी हुनुहुन्छ होला, कोही पत्रकार हुनुहुन्छ होला, स्वाभाविक रूपमा हो मुलुकको चिन्ताले गर्दा यो अलिकति सङ्क्रमणकालीन अवस्था भएको हुनाले सबैले यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। त्यसकारणले यसलाई अन्यथा रूपमा लिनु हुँदैन र भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्। र व्यापार व्यवसाय क्षेत्रका 4 जना जति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, काहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ। तर चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनु भने 10 जना हुनुहुन्छ होला, 110मा 10 जना चाहिँ चर्चित अनुहार देखियो होला। यही 10 जना नै चाहिँ रासोपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो। जुम्लाको साथीको तपाईँले चर्चा गर्नुभएन किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नु भएको होइन। त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उम्मेदवार किन भए?
त्यो तपाईँले समाचार पढ्नुभयो।
होइन, 21 जना छन् तपाईँहरूकोमा।
छैनन्, 4 जना छन्। 4 कि 6 जना छन्।
तपाईँको लिस्टमा हेर्दाखेरि
छैन, अहिले हामीले हेऱ्यौँ, कसैको चाहिँ पहिला नाम लेखिएको हुनाले उहाँहरूले जस्तो पठाउनु भयो त्यही हेरेको हुनसक्छ। मैले चेक गरेँ, त्यस्तो छैन, 4 देखि 6 जना छन्।
प्राइमरी इलेक्सनलाई चाहिँ त्यत्रो धेरै हल्ला गरेर फेरि प्राइमरी इलेक्सनबाट निर्वाचित भएका मान्छेहरूलाई किन पछाडि राखिदिनु भयो भन्ने आरोप चाहिँ एकदमै धेरै गुनासो पनि प्रश्न पनि छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। र मैले पार्टीका रूपमा के पनि भनेको छु नि साथीभाइहरूलाई, कतिपय साथीहरूले विथड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि। लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरी खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए, आए नि, देश बचाउन किन आउँदैन? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ नि त्यो गलत गर्न गइँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म एकदमै धन्यवाद दिन चाहन्छु र म निर्धक्क र विश्वस्त हुन के अनुरोध गर्न चाहन्छु भने हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नु होला।
बन्द सूचीको नाम चाहिँ विथड्र पनि हुन्छ त्यसो?
बन्द सूचीको नाममा पर्न नहुने मान्छे परेको रहेको रहेछ, त्यो चाहिँ कुनै पनि।